सो गाइज यार, आजको भिडियोमा म यो छाता लिएर माथि पहाडबाट हाम फाल्ने छु र हेर्नेछु यसले मलाई प्यारासुटले उडाए जसरी उडाउँछ कि उडाउँदैन। र आजको एक्सपेरिमेन्ट यही हुनेवाला छ। एन्ड हजुरहरूले यस्तो कुनै पनि एक्सपेरिमेन्ट घरमा गर्ने कोसिस नगर्नु because यो हार्मफुल हुन्छ एन्ड हजुरहरूलाई नोक्सान पनि हुन सक्छ। सो त्यही भएर मैले हजुरहरूलाई यस्तो एक्सपेरिमेन्ट नगर्नु होला भनेर भनिरहेको छु। एन्ड यो छाता मैले माथिबाट लगेर हाम फाल्दाखेरि यो छाताले मेरो वेट धान्न पनि सक्छ र यसले मलाई उडाउन पनि सक्छ होइन। सो त्यही भएर म चाहिँ सेफ्टीको तरिकाले गर्नु एन्ड अलिकति पहिला सानो ठाउँबाट हाम फाल्नेछु, त्यसबाट उडाए पनि अलिकति त्योभन्दा हाइट ठाउँमा जानेछु। सो त्यसरी गर्नेछु म एक्सपेरिमेन्ट। एन्ड हजुरहरूले यस्तो एक्सपेरिमेन्ट घरमा गर्ने कोसिस नगर्नु because हजुरहरूलाई एकदमै नोक्सान हुन सक्छ एन्ड हजुरहरूलाई अलिकति डेन्जर पनि हुन सक्छ। सो त्यही भएर एक्सपेरिमेन्ट घरमा नगर्नु होला होइन। सो अब चाहिँ म अलिकति सानो ठाउँमा जान्छु एन्ड त्यसबाट हाम फाल्छु पहिला होइन। सो त्यसबाट धाने भने ठुलो ठाउँबाट हाम फाल्छु। एन्ड हेर्नुहोस् यो भिडियोलाई अन्तिमसम्म। सो भिडियो लाइक गर्नु भएको लाइक गरिदिनु। आजको भिडियो लाइक माथि 500 लाइक, मलाई थाहा छ हजुरमा सबैजनाले 500 लाइक गरिदिनुहुन्छ होइन। So let's get start. So guys यार, अहिले चाहिँ म यो सानो पहाडबाट हाम फाल्छु अनि त्यसपछि चाहिँ हामी पल्लोपट्टिको ठुलो पहाडबाट हाम फाल्छौँ। अहिले चाहिँ यो सानो पहाडबाट हाम फाल्दाखेरि यो छाताले मेरो वेट धाने भने म पल्लोपट्टिको ठुलो पहाडबाट पनि हाम फाल्नेछु र यो भिडियोलाई अन्तिमसम्म हेर्नु। सो अहिले चाहिँ म हाम फाल्छु। So let's get start. So guys यार, मैले हाम फाल्नुभन्दा पहिले चाहिँ म तपाईँहरूलाई एउटा कुरा क्लियर गरिदिन्छु कि यस्तो कुनै पनि चाहिँ तपाईँहरूले घरमा गर्ने कोसिस नगर्नु because यो एकदमै डेन्जर हुन्छ। सो गाइज यार, यो छाताले चाहिँ मेरो वेट धान्न सकेन किनकि यो छातामा चाहिँ प्रेसर त्यति थिएन एन्ड मेरो वेट भन्दा धेरै भएको कारणले चाहिँ यो छाताले मेरो वेट धान्न सकेन। सो त्यही भएर मैले सानो पहाडबाट हाम फालेँ अनि सानो पहाडबाट हाम फालेर चाहिँ पहिला मैले यसलाई चेक गरेर यसले धान्छ कि धान्दैन। गाइज यार, तपाईँहरूले यस्तो कुनै पनि चिज घरमा गर्ने कोसिस नगर्नु because मैले अलिकति जोखिम उठाएर एक्सपेरिमेन्ट गरेको थिएँ एन्ड मेरो काम नै एक्सपेरिमेन्ट गर्ने होइन। सो गाइज यार, त्यही भएर जोखिम उठ्छ भनेर मैले पहिला सानोबाट हाम फालेँ। सानोबाट हाम फाल्दा नै मैले थाहा पाइसकेँ यसले मेरो वेट धान्न सक्दैन र त्यही भएर मैले चाहिँ अलिकति ठुलो पहाडबाट हाम नफालेर तपाईँहरूलाई देखाएको। र मैले चाहिँ सुरुमा छाताले मान्छेको वेट धान्छ कि नै भनेर मात्र एक्सपेरिमेन्ट गर्नलाई सुरुबाट सानो पहाडबाट हाम फालेँ एन्ड सानो पहाडबाट हाम फाल्दाखेरि नै मैले थाहा पाइसकेँ कि यसले मेरो वेट धान्न सक्दैन। सो त्यही भएर मैले चाहिँ ठुलो पहाडबाट हाम फालेन। छाताले चाहिँ मान्छेको वेट धान्न सक्ने रहन्छ, त्यही भएर मैले छाताको एक्सपेरिमेन्ट गरी देखाएँ हजुरहरूलाई। र छाताले चाहिँ मेरो वेट धान्न सकेन र माथिबाट आउँदाखेरि चाहिँ कुनै पनि दबाब दिएन र छाताले चाहिँ त्यस्तो प्यारासुट उडाए जसरी उडाउने कोसिस गरेन र त्यही भएर मैले ठुलो पहाडबाट हाम फाल्न। र यही नै थियो आजको एक्सपेरिमेन्ट। I hope आजको भिडियो हजुरलाई मन परेको हुनुहुन्छ। भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नु, च्यानलमा च्यानल सब्सक्राइब गरी साथ परेको बेल आइकन अल प्रेस गरिदिनु। सो भेटौँला अर्को भिडियोमा, अहिले बाई एन्ड टेक केयर।